Prabhu Bank. Frontline Hospital, healthcare first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अन्तर्राष्ट्रिय श्रमिक दिवसमा हकअधिकारको बहस, रोजगारी र उद्यमशिलतामा प्रधानमन्त्रीको प्रतिबद्धता, शीर्ष नेताले दिए शुभकामना। सत्ताका लागि प्रधानमन्त्री दाहाल जे पनि गर्न तयार देखिएको नेता भट्टराईको आरोप, अबको विकल्प समाजवादी आन्दोलन भएको दाबी। अत्याधिक गर्मी र खडेरीले देशभरको जनजीवन प्रभावित, विभिन्न स्थानमा आगलागी, ललितपुरमा आगो निभाउँदा घाइते भएका थप एकजनाको मृत्यु। ज्वालामुखी विस्फोटपछि फैलिएको धुवाले इन्डोनेशियाको उत्तरी प्रान्त प्रभावित, 5 किलोमिटरसम्म फैलिएको धुवाले सयौं हवाई उडान समेत अवरुद्ध। र नेपाल र वेस्ट इन्डिज ‘ए’ बीचको तेस्रो खेल आज, 228 रनको लक्ष्य पछ्याउँदै नेपाल जवाफी ब्याटिङमा।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ? म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
एनआईसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन। अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा आज अन्तर्राष्ट्रिय श्रम दिवस। आज 165औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रमको आयोजना गरी विश्वभर मनाइँदैछ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार र स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाउने गरिन्छ। यस वर्ष मर्यादित काम, श्रमिकको सम्मान, हाम्रो अभियान भन्ने नारासाथ विश्व मजदुर दिवस मनाइँदैछ। श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरको लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसयता सन् 1890देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालियो। विश्वभरका मजदुरले यो दिवसलाई विशेष पर्वका रूपमा लिँदै गुणस्तरीय जीवन बिताउन, आफ्नो सुविधाको समयानुकूल बढोत्तरी तथा आफ्नो अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालले संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको हक एवं श्रमको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक, सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको छ। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकभित्र मर्यादित श्रम गर्ने वातावरण निर्माण गरी आन्तरिक उत्पादन र उत्पादकत्व बढाउनु पर्ने बताउनु भएको छ। विश्व मजदुर दिवसका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले मुलुकको आर्थिक समृद्धि र आत्मनिर्भरता उन्मुख अर्थतन्त्र निर्माणका लागि आन्तरिक श्रम बजार मजबुत बनाउनु पर्ने बताउनु भएको हो। दिवसले स्वदेशी उत्पादनको प्रयोगमा जोड दिँदै श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा लगायत श्रमिक अधिकारलाई सुनिश्चित गर्नेतर्फ अग्रसर हुन प्रेरणा मिल्ने राष्ट्रपति पौडेलको विश्वास छ। प्रधानमन्त्री पुष्पकमल दाहालले युवा जनशक्तिको पलायन देशका रोक्नका लागि स्वदेशमै रोजगारीको पर्याप्त अवसर दिन सरकार क्रियाशील रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका सन्दर्भमा प्रधानमन्त्री दाहालले स्वदेशमै रोजगारीको पर्याप्त अवसर नभएसम्म वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित तथा मर्यादित बनाउनु पर्नेमा पनि जोड दिनुभयो। सरकारले श्रमिकको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपाली सरकारी, अर्ध सरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकका निम्ति योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्ने प्रभावकारी कार्यान्वयनमा जोड दिएको बताउनुभयो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा उत्पादन र रोजगारीलाई प्राथमिकता दिएर श्रमको सम्मान, उत्पादकत्व वृद्धि र रोजगारी सृजना गर्न सरकार गम्भीर रूपमा लागेको प्रधानमन्त्रीको भनाइ छ। सरकारले श्रमिकका विभिन्न समस्या, गुनासो र जिज्ञासालाई समाधान र सुधार गर्ने उद्देश्यले श्रमादान सेवाको सुरुवात गरेको छ। आज 135औं विश्व मजदुर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधान गर्ने गरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमादान सेवाको सुरुवात गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले नेपाली स्वदेश र विदेशमा रहेका श्रमिकहरूका समस्या समाधानका लागि मन्त्रालयको कल सेन्टरले मात्रै नपुग्ने भएकाले श्रमादान कल सेन्टर सुरुवात गरेको समेत बताउनुभयो।
नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको छ। श्रमादानको पहिलो चरणमा 7वटा क्षेत्रहरूसँग सम्बन्धित कार्यक्रमहरू समावेश गरिएका छन्।
श्रम मन्त्रीले रोजगार ब्याङ्कमा गौरवका आयोजना र नेपाल सरकारसँग रोजगारदाता र श्रमिक जोडिने गरी काम गरिरहेको बताउनुभयो। श्रमिकका समस्या, गुनासो र जिज्ञासा समाधान गर्न श्रमादान कल सेन्टरमा फोन गर्दा पैसा नलाग्ने 1141 नम्बर फोन समेत सार्वजनिक गरिएको छ। समस्यामा परेको श्रमिकले फोनबाट मात्रै नभएर सामाजिक सञ्जाल मार्फत समेत आफूले सेवा लिन सक्नेछन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताका लागि जे पनि गर्न तयार हुने गरेको आरोप लगाउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसर पारेर आज काठमाडौँको शान्ति बाटिकामा आयोजित कार्यक्रममा भट्टराईले कहिले काङ्ग्रेस र एमालेसँग मिलेर उहाँले काम गरिरहेको बताउनुभयो। काङ्ग्रेस र एमालेसँग आलो पालो पछि लागेर प्रधानमन्त्री दाहालले सत्ताका लागि मरिहत्ते गरिरहेको डाक्टर भट्टराईको भनाइ थियो। उहाँले समाजवादी आन्दोलनमा लागेका पार्टी र व्यक्तिलाई समेटेर नयाँ समाजवादी ध्रुवीकरणको अभियान सुरु गर्न आफू गत निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरे पनि प्रधानमन्त्री दाहालको सत्यामोहका कारण त्यसलाई अगाडि बढाउन नसकिएको जिकिर गर्नुभयो।
थियो। तर त्यो माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन।
अध्यक्ष भट्टराईले दाहालले निर्वाचन अघि पानीमा भिजेको बिरालो जस्तो भएर गोर्खामा चुनाव लड्नका लागि आफूसँग अनुनय विनय गरे पनि जितेपछि शेर जस्तो भएर गर्जिन थालेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र आइपिटिभी भनेकै
Web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 4 सानो पोटा गाउँमा आगलागी हुँदा 15 घर जलेका छन्। नजिकको सामुदायिक वनबाट फैलिएको आगोले घर जलेका हुन्। आगलागीबाट 15 घर बाहेक 10 गोठ नष्ट भएको जनाइएको छ। महादेवटार सामुदायिक वनमा लागेको आगो सानो पोटा गाउँमा फैलिएको प्रहरीले जनाएको छ। नेपाली सेना, स्थानीय बासिन्दा र नेपाल प्रहरीको टोलीले बस्तीको आगो निभाए पनि वनमा फैलिएको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। ललितपुरको गोदावरी नगरपालिका 4 स्थित तपेश्वर सामुदायिक वनमा डढेलो निभाउन जाँदा घाइते भएका दोस्रो व्यक्तिको पनि मृत्यु भएको छ। नजिकको सामुदायिक वनमा फैलिएको आगोको कारणले गर्दा गोदावरी 4 घर भएका 50 वर्षीय रमेश पहरीको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। हिजो डढेलोमा परेर घाइते भएका उनलाई उपचारका लागि किर्तिपुर स्थित वन अस्पतालमा राखिएको थियो। सो जंगलमा आगो निभाउन गएका 35 वर्षीय शङ्कर पहरीको हिजो नै मृत्यु भएको थियो। ललितपुरको तपेश्वर, लेले र आनन्दवन सहित 11 ठाउँमा डढेलो लागिरहेको छ। डढेलो अझै नियन्त्रणमा नआएको प्रहरीले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा वायु प्रदूषण बढेकाले मास्क लगाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा रहेको उल्लेख गर्दै वायु प्रदूषणबाट जोगिन अनिवार्य मास्क लगाउन सुझाव दिएको हो। मन्त्रालयले विज्ञप्ति मार्फत वायु प्रदूषण उच्च बिन्दुमा पुगेको बताउँदै अनिवार्य मास्क लगाउन आग्रह गरेको छ। काठमाडौँमा वायु प्रदूषण अत्याधिक रहेकाले सकेसम्म घर बाहिर अनावश्यक ननिस्कन, यात्रा नगर्न र अत्याधिक प्रदूषित क्षेत्रबाट टाढा रहन अनुरोध गरिएको छ। विश्वभरिको वायु प्रदूषणको अवस्था मापन गर्ने world air quality index ranking अनुसार काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा छ। वायु प्रदूषणले मुटु तथा रक्तनली, कलेजो, मस्तिष्क, आँखा, नाक, कान, घाँटी आदिमा असर पुर्याउनेका साथै दम, क्यान्सर आदिको जोखिम पनि बढाउँदछ। वायु प्रदूषणले गर्दा कम तौल भएको बच्चा जन्मने र अवधि नपुग्दै बच्चा जन्मने जोखिम समेत हुने विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयका अनुसार गर्मी बढेसँगै देशभरका अस्पताल र स्वास्थ्य संस्थामा बिरामीको चाप बढ्दै गएको छ। आज सुनको भाउ तोलामा 2700 घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 1,34,500 रुपियाँमा झरेको हो। अघिल्लो दिन प्रति तोला 1,37,200 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य करिब 2% घटेपछि नेपाली बजारमा सो अनुसार मूल्य समायोजन गरिएको हो। यसअघि वैशाख 9 गते सुनको मूल्य हालसम्मको उच्च प्रति तोला 1,39,300 रुपियाँ पुगेको थियो। चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन तोलाको 1,650 रुपियाँ रहेको चाँदी आज 1,630 रुपियाँ कायम भएको महासंघले जनाएको छ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटरमा 2 रुपियाँ घटाएको छ। हवाई इन्धनको भने आन्तरिकतर्फ प्रति लिटर 1 र अन्तर्राष्ट्रियतर्फ 7 अमेरिकी डलर बढेको छ। हिजो बसेको नियम सञ्चालक समितिको बैठकले इन्धनको मूल्य घटाउने निर्णय गरेको हो। इन्डियन आयल कर्पोरेसनले पेट्रोल र डिजेलको मूल्य प्रति लिटर 0.2 र 0.45ले घटाएर तथा हवाई इन्धनको मूल्य प्रति लिटर 1.18 रुपियाँले बढाएर पठाएकाले इन्धनको मूल्य समायोजन गरिएको निगमले जनाएको छ। निगमले पेट्रोल र एलपीजी ग्यासको भाउ भने यथावत नै राखेको छ। प्रतिबद्धता अनुसार लगानी नभित्रने नियतिका बीच सम्पन्न तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनबाट स्वदेशी निजी क्षेत्र भने उत्साहित देखिएको छ। प्रस्तुत परियोजनामा विदेशी लगानी आकर्षित गर्न सम्मेलन सफल भएको उनीहरूको प्रतिक्रिया छ।
मुलुकको अर्थतन्त्रको विकासका लागि ठूलो मात्रामा लगानीको आवश्यकता छ। त्यस्तो लगानी आन्तरिक स्रोतबाट मात्रै लगानी जुट्न नसक्ने हुँदा सरकारले विदेशी लगानी आकर्षित गर्न र स्वदेशी लगानीलाई प्रोत्साहन गर्न भन्दै लगानी सम्मेलनको आयोजना गर्यो। विश्वमा देखिएको आर्थिक सुस्तताको असर भोगिरहेको नेपालमा विदेशी लगानीको प्रतिबद्धता मात्र आउने संशयबीच पनि सरकार आशावादी छ। 2 दिन सञ्चालन भएको तेस्रो लगानी सम्मेलनमा भएको सहभागिता र प्रतिबद्धताबाट नेपालको निजी क्षेत्र उत्साहित देखिएका छन्।
पहिलाको चाहिँ इन्भेस्टमेन्ट समिटको चाहिँ तुलनामा चाहिँ यो चाहिँ क्लियर म्यासेज गएको छ र एउटै म्यासेज गएको छ, नेपालमा सम्भावना छ, यो सेक्टरमा चाहिँ सम्भावना चाहिँ छ र यहाँ चाहिँ लगानी गर्ने चाहिँ वातावरण छ भन्ने जुन एउटा म्यासेज चाहिँ गयो, यसले चाहिँ वर्ल्ड वाइड रूपमा भनौँ न, 55-60 देशको चाहिँ मान्छेहरू जुन आउनुभयो यहाँ सहभागी हुनुभयो, यसले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ नेपालमा चाहिँ यो सम्भावना चाहिँ रहेछ, नेपालमा चाहिँ लगानी गर्ने चाहिँ वातावरण चाहिँ छ, सबै पक्षले चाहिँ सपोर्ट चाहिँ गरेको छ, अब लगानी गरौँ, यहाँ चाहिँ यो भर्जिन ल्यान्ड छ भन्ने एउटा चाहिँ क्लियर म्यासेज चाहिँ भनेर दिएको छ।
थुप्रै यस्ता विषयहरूको चाहिँ कानुनहरूलाई चाहिँ अमेन्ड गरेको छ हैन, जसले गर्दा चाहिँ लगानी बढाउनको लागि चाहिँ एउटा वातावरण बन्नको लागि सरकारले एकदमै अगाडि बढेको छ भन्ने एउटा मेसेज गएको छ, राम्रो मेसेज गएको छ।
लगानी सम्मेलनमा सरकारले निजी क्षेत्रलाई सहआयोजकको रूपमा सँगै लिएर जाँदा निजी क्षेत्र सन्तुष्ट देखिए पनि यो पटक करिब 9 अर्ब रुपैयाँको लगानी स्वीकृत भएको छ। यसले मुलुकको आर्थिक गतिविधि चलायमान हुने अपेक्षा छ। सरकारले कानुन संशोधन मात्रै भन्दा पनि कार्यान्वयनमा पनि तदारुकता देखाउन आवश्यक रहेको निजी क्षेत्रको धारणा छ। सरकारले उपयुक्त वातावरण बनाएमा लगानी निजी क्षेत्रले गर्ने लगानीकर्ताको भनाइ छ।
जुन हिसाबले पार्टिसिपेसन भएको छ यसलाई चाहिँ हामीले इनक्यास गर्न सक्नु पर्यो। यसको लागि चाहिँ अझ फोकस भएर चाहिँ लाग्यो भने अहिले जुन हामीलाई अब त धेरै मान्छेको नाउँहरू पाइयो, सबै पाइयो, उनीहरूलाई चाहिँ फोकस मार्केटिङ गरेर धेरै कुरा आइसकेको छ। त्यसको लागि अहिले पनि कानुनहरू चेन्ज हुन अझै बाँकी छन्। हामीलाई यति टाइम पाउँदाखेरि पनि हामीले चाहिँ कानुनहरू संशोधन गर्न नसकेको कुरामा यो चाहिँ चुकै हो, सरकारको चुक हो र मुखले भनेर मात्रै हुँदैन, एक्सनले देखाउनु पर्यो।
यो सरकारले आफैले मात्रै गर्ने होइन, सरकारले वातावरण बनाउने हो, तर निजी क्षेत्रले गर्ने हो। भनेपछि निजी क्षेत्र दुवै नेपालभित्रको बाहिरको निजी क्षेत्रको सहभागिता कति भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो चाहिँ यो सफल भएको पाएको छु।
सरकारले तेस्रो लगानी सम्मेलनबाट खरबौं रुपैयाँको लगानी जुटाउने अपेक्षा गरेको थियो, तर सम्मेलनमा 9 अर्ब रुपैयाँ बराबरको मात्र लगानी स्वीकृत भयो भने केही लगानी स्वीकृत हुने अवस्थामै छ। अर्थविज्ञहरूले यो सम्मेलनलाई सकारात्मक रूपमा लिए पनि तयारी फितलो भएको टिप्पणी गर्दै आएका छन्। जितेन्द्र रसिक, AP1।
AP news टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इन्डोनेसियाको माउन्ट रुवाङमा खरानीको बाक्लो बादल आकाशमा 5 किलोमिटरभन्दा बढी फैलिएपछि हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। आकाशमा फैलिएको धुवाका कारण सयौं हवाई उडान समेत अवरुद्ध भएका छन्। उत्तरी सुलावेसी प्रान्तमा रहेको ज्वालामुखी मंगलबार कम्तीमा 3 पटक विस्फोट भएको र त्यसको मलबले समुद्रमा खसेर सुनामी निम्त्याउन सक्ने बताइएको छ। इन्डोनेसियाको प्रकोप न्यूनीकरण एजेन्सीले सार्वजनिक गरेको फुटेजमा बाक्लो धुवाले आकाश ढाकेको देखिएको छ। ज्वालामुखी रहेको रुवाङ टापुमा बसोबास गर्ने बासिन्दाहरूलाई 100 किलोमिटर टाढा प्रान्तीय राजधानी मनाङ्गोमा सारिएको छ। चीनको गुआङदोङ प्रान्तमा लगातारको वर्षाका कारण पहाडी राजमार्ग भत्कँदा कम्तीमा 19 जनाको ज्यान गएको छ। अन्य 30 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। मोलोङ एफ्रो सेवा आज बिहान 2:10 जाँदा पहिरो गएको सञ्चार मन्त्रालयले जानकारी दिएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएको तस्बिरमा पनि घना जङ्गलले ढाकिएको पहाडी राजमार्गमा भीषण पहिरो गएको देखिएको छ। गत साता पनि वाङदोङमा भारी वर्षासँगै बाढी पहिरो जाँदा कम्तीमा 4 जनाको ज्यान गएको थियो भने 1,10,000 भन्दा बढी विस्थापित भएका थिए। अमेरिकाको कोलम्बिया विश्वविद्यालयमा प्यालेस्टाइनीको समर्थनमा प्रदर्शनमा उत्रेका समर्थकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गाजामा जारी युद्ध अन्त्यको माग गर्दै विद्यार्थीले विश्वविद्यालयमा तोडफोड गर्नुका साथै घण्टौंसम्म कब्जामा लिएका थिए। प्रहरीले प्यालेस्टाइन समर्थक प्रदर्शनकारीलाई विश्वविद्यालय भवनबाट हटाएर खाली गराएको छ। कोलम्बिया विश्वविद्यालयले विज्ञप्ति जारी गर्दै आफ्नो अनुरोधमा न्युयोर्क प्रहरी क्याम्पमा भवनमा प्रवेश गरेर प्रदर्शनकारीलाई हटाएको र सुरक्षा व्यवस्था कायम गरेको जनाएको छ। गाजामा इजरायलको आक्रमण विरुद्ध प्यालेस्टाइनीको समर्थन विगत केही दिन यता अमेरिकाका विभिन्न विश्वविद्यालयमा व्यापक विरोध चलिरहेको छ। गत अक्टोबरमा हमासले इजरायली भूमिमा आक्रमण गरेपछि इजरायली सेनाले त्यसयता गाजा र वेस्ट ब्याङ्कमा निरन्तर सैन्य कारबाही गर्दै आइरहेको छ। आक्रमणमा परी 34,500 भन्दा बढी प्यालेस्टाइनीको ज्यान गइसकेको छ। यसैबीच इजरायलले रफाहमा सैन्य आक्रमणको तयारी गरेपछि राष्ट्रसङ्घले आक्रमण नगर्न चेतावनी दिएको छ। आक्रमणले रफाह सहित गाजाको अवस्था थप दयनीय र तहस नहस हुने भन्दै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले चेतावनी दिएका हुन्। भारतको दिल्लीमा बम विस्फोटको धम्कीपछि विद्यालय बन्द गरिएको छ। आज बिहान दिल्ली र नोएडाका 100 भन्दा बढी विद्यालयमा बम राखिएको सूचना आएपछि विद्यार्थीलाई बिदा दिइएको हो। अज्ञात व्यक्तिले इमेल मार्फत बम रहेको बताएको प्रहरीले जनाएको छ। प्रहरीले बम राखिएको भनिएको विद्यालयमा अनुसन्धान र चेक जाँच गरिरहेको छ भने बम डिस्पोजल टोली पनि तैनात गरेको छ। वेस्ट इन्डिज एले नेपाललाई जितका लागि 228 रनको लक्ष्य प्रस्तुत गरेको छ। 5 खेलको टी20 श्रृङ्खला अन्तर्गतको तेस्रो खेलमा वेस्ट इन्डिज एले 20 ओभरमा 3 विकेटको क्षतिमा 228 रनको योगफल तयार पारेको हो। वेस्ट इन्डिज एका लागि जोन्सोन चर्चीले सर्वाधिक 119 रन बनाए। उनले 61 बलमा 13 चौका र 7 छक्का प्रहार गरे। नेपालका लागि करण केसी र सागर ढकालले एक एक विकेट लिए। नेपाल अहिले जवाफी ब्याटिङमा छ। अघिल्ला खेलमा कप्तान रोहित कुमार पौडेल सहित कुशल भुर्तेल, सोमपाल कामी र प्रतीश जीसीलाई आज विश्राम दिइएको छ। करण केसी, विवेक यादव, विनोद भण्डारी र कमल सिंह ऐरे टिममा आएका छन्। वेस्ट इन्डिजले पेश गरेको बलर ओसेम थेमस बाहिर राख्दै अलराउन्डर फाबियन एलेनलाई पहिलो पटक टोलीमा राखेको छ। सिरिज हाल 1-1 को बराबरीमा छ। नेपालले शनिबार भएको पहिलो खेलमा 4 विकेटको जित निकालेको थियो। कप्तान रोहित पौडेलको शानदार शतकमा नेपालले पहिलो खेल जितेको थियो। दोस्रो खेलमा वेस्ट इन्डिज एले 10 रनले जितेको थियो। उक्त खेलमा पनि कप्तान रोहित बाहेक अन्य ब्याटर खासै चल्न सकेका थिएनन्। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अन्तर्राष्ट्रिय श्रमिक दिवसमा हक अधिकारको बहस, रोजगारी र उद्यमशिलतामा प्रधानमन्त्रीको प्रतिबद्धता, शीर्ष नेताले दिए शुभकामना। सत्ताका लागि प्रधानमन्त्री दाहाल जे गर्न पनि तयार देखिएको नेता भट्टराईको आरोप, अबको विकल्प समाजवादी आन्दोलन भएको दाबी। अत्याधिक गर्मी र खडेरीले देशभरको जनजीवन प्रभावित, विभिन्न स्थानमा आगलागी, ललितपुरमा आगो निभाउँदा घाइते भएका थप एकजनाको मृत्यु। ज्वालामुखी विस्फोटपछि फैलिएको धुवाले इन्डोनेशियाको उत्तरी प्रान्त प्रभावित, 5 किलोमिटरसम्म फैलिएको धुवाले सयौं हवाई उडान अवरुद्ध। र नेपाल र वेस्ट इन्डिज ए बीचको तेस्रो खेल आज, 228 रनको लक्ष्य पछ्याउँदै नेपाल जवाफी ब्याटिङमा। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।